नेकपा माओवादी केन्द्रसँगको सहकार्य बीचमै तोडेर नेकपा एमाले नेपाली कांग्रेससँग मिलेर नयाँ सरकार बनाएपछि गिरीबन्धु टी–इस्टेट र भुटानी शरणार्थी प्रकरणले थप चर्चा पाएको छ। ती प्रकरणमाथि छानबिन होइन, राजनीतिक स्वार्थको लागि फाइल नै ढिसमिस हुन सक्ने धेरैले आशंका गरिरहेका छन्। कारण गिरीबन्धु टी इस्टेटसँग एमाले र भुटानी शरणार्थीसँग कांग्रेसका शीर्ष तहका नेताको नाम नै जोडिनु हो। आआफ्नो प्रकरणको फाइल गायब गर्न कांग्रेस एमाले मिलेर सरकार चलाइरहेको प्रतिपक्षी दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका नेतादेखि सर्वसाधारणको आरोप छ। प्रमुख प्रतिस्पर्धी कांग्रेस र एमालेको विगत हेर्ने हो भने एक भएर सरकार चलाइएको विरलै देख्न पाइन्छ। तर अहिले प्रमुख प्रतिस्पर्धी कांग्रेस एमाले सरकार चलाइरहेका छन्। गिरीबन्धु र भुटानी शरणार्थी प्रकरण छोप्नलाई नै अहिले कांग्रेस एमाले एक ठाउँमा उभिएको बताउने धेरै छन्। कांग्रेस एमाले मिलेर नयाँ सरकार गठन भएसँगै सबैभन्दा चासोको विषय नै भुटानी शरणार्थीसँगै गिरीबन्धु टी–इस्टेट प्रकरण बनेको छ। गिरीबन्धु टी–इस्टेट प्रकरण विवाद अदालतसम्म पुगेको थियो। सर्वोच्च अदालतले निश्चित उद्देश्यका लागि पाएको हदबन्दी भन्दा बढीको जग्गा अन्य प्रयोजनमा उपभोग वा साटफेर गर्न, मास्न वा बेचबिखन गर्न स्थायी रूपमै रोक लगाइदिएको छ। सरकारबाट हदबन्दी छुट पाएको जग्गा दुरुपयोग गर्न मात्र होइन, बाँझो राखेको भेटिए पनि त्यसलाई सरकारकै स्वामित्वमा ल्याउने गरी सर्वोच्चले सरकारका नाममा परमादेश जारी गरेको छ। यो फैसलाको पूर्णपाठसँगै उक्त जग्गामा गर्न खोजिएको सबै चलखेलका ढोका बन्द भएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले भूमि सम्बन्धी ऐनका केही बुँदा नै संशोधन गरेर उक्त जग्गा व्यावसायिक प्रयोजनमा दिन खोजेका थिए। सट्टापट्टा गरेर अन्यत्रकै जग्गा दिइँदै उक्त जग्गामा हाउजिङको योजना अघि सरेको भन्दै सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको रिट दायर भएको थियो। सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ सार्वजनिक भएसँगै राजनीतिक क्षेत्रमा तरङ्ग पैदा भएको छ। कांग्रेस र एमाले गिरीबन्धुको विषयलाई लिएर सार्वजनिक कार्यक्रममै आरोप प्रत्यारोपमा उत्रिएका थिए। अहिले कांग्रेस एमाले मिलेर नयाँ सरकार बनेसँगै आरोप प्रत्यारोपमा उत्रिन रोकिएका छन्। गिरीबन्धु टी–इस्टेट लगायत जग्गा स्थानान्तरण गरी महँगोमा जग्गा बेच्न सहयोग पुग्ने गरी ओली नेतृत्वको तत्कालीन सरकारले ऐन नै संशोधन गरेर यस्तो व्यवस्था गरेको आरोप छ। तर यस विषयमा गहन अनुसन्धान हुने बताउँछन् एमालेकै सांसद योगेश भट्टराई।
अनुसन्धान हुन्छ, अनुसन्धान गर्ने निकायले गर्छन्। सरकारको केस हो, अब सरकारको गरेको कामको बारेमा केही मिलेको छैन भने छानबिन हुन्छ, कारवाही गर्नुपर्ने हो भने कारवाही गर्छ, अनावश्यक कुरा छ भने छानबिनको क्रममा सबै देखिन्छ।
सत्तारूढ कांग्रेसले नै गिरीबन्धु जग्गा सट्टापट्टा प्रकरणमा छानबिन गर्न सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै कांग्रेस महामन्त्री गगन थापाले भुटानी शरणार्थी र गिरीबन्धु टी–इस्टेट प्रकरणमा अघिल्लो सरकारले गरेकै ठाउँबाट अनुसन्धान अगाडि बढाउन माग गरे।
योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ, यो सरकारले प्रष्टसँग भन्नुपर्छ। यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन। यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। गिरिबन्धुको बारेमा विषय उठेको छ। गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ, जे गर्नुपर्छ भन्होस् र गरोस्। उसले स्पष्टसँग भन्छ, हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरीबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन, त्यो जग्गाहरूको पहिचान गर। देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ। यो फिर्ता ल्याउनको लागि भूमि सुधार 2021 ऐनको दफा 12मा एउटा व्यवस्था छ, अनुगमन समिति बनाउने भन्ने व्यवस्था छ। त्यो अनुगमन समिति तुरुन्त बनाऊ, अदालतले यही भन्छ। सरकारले यो विषयका सन्दर्भमा गिरीबन्धु यो हुन्छ, गिरीबन्धु त्यो हुन्छ होइन, एक्सन चाहियो। तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्यो, त्यो समिति बनाउनु पर्यो। देशभरि यसरी जसले जग्गा दुरुपयोग गरेको छ उनको जग्गा खोसिनु पर्यो, जग्गा फिर्ता ल्याउनु पर्यो।
अहिले कांग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकले यस विषयमा निष्पक्ष छानबिन गर्नुपर्ने ठूलो चुनौती छ। गृह मन्त्रालय मातहत नेपाल प्रहरी, सशस्त्र प्रहरी, शान्ति सुरक्षा र सुशासनका लागि नेतृत्वदायी संयन्त्र, जिल्ला प्रशासन कार्यालय जस्ता निकाय पर्दछन्। अब गिरीबन्धु प्रकरणमाथि अनुसन्धान गृहमन्त्री लेखकले अघि बढाउलान् वा कुनै राजनीतिक दाउपेचमा सौदाबाजी गर्छन्, त्यो भने हेर्न लायक हुनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।